मस्त निदाइरहेको दिदीलाई चाहिँ दुईवटा कचौराको झ्याम्टा बजाएर चाहिँ कानमा, अन्त कचौरा त्यहीँ फालिदिएर चाहिँ निन्द्रा डिस्टर्ब गरेर भाइले चाहिँ दौडँदै गएर चाहिँ अब विभिन्न नाटकहरू गर्छ होइन। उसले चाहिँ विभिन्न कपडाहरूको चाहिँ मान्छे जस्तै बसेको जस्तो बनाइदिने चेयरमा, त्यसै गरी मान्छे जस्तै त्यहाँ गतिविधि देखाइदिएर चाहिँ ऊ चाहिँ थपक्क गएर चाहिँ अब लुक्न जान्छ होइन, एउटा ज्याकेटभित्र गएर लुकेर बस्छ। अनि दिदी आएर चाहिँ अनि त्यसपछि हेर्न थाल्छिन् होइन। त्यसपछि त्यो भाइले चाहिँ पुतली जस्तो बनाएको चाहिँ त्यो बनावटी मान्छे जस्तो देखिने खालको बनाएका चाहिँ ती नाटकहरूमा चाहिँ दिदी केही बेर चाहिँ अल्मलिन्छे। केही बेर अल्मलिसकेपछि चाहिँ अनि भाइले चाहिँ आज दिदीलाई मुर्गा बनाइयो, एकदमै डिस्टर्ब पनि हानियो, त्यसपछि उसले मलाई भेट्न पनि सकिनन् भनेर चाहिँ मक्क परेर ज्याकेटबाट बाहिर निस्किन्छन्। त्यही सँगै रहेको अर्को ज्याकेटबाट चाहिँ दिदी टुप्लुक्क बाहिर निस्किसकेपछि भाइको सातो पुत्लो उठ्छ र दिदीले अघि आफूलाई चाहिँ निन्द्रा डिस्टर्ब गरेको अब बदला लिने पालो आयो